डिस्टिलरी चलाउन खोजी बक्सिया थियो, त्यहाँ चोरी भयो अरे। त्यहाँ डिस्टिलरीमा चोरी भई ऊ भई त्यहाँ मान्छेलाई पिटपाट गरेपछि बुवा यहीँ काठमाडौँमा होइबक्सिन्थ्यो मान्छे। त्यतिखेर डिस्टिलरी चलाउनलाई नेपालीहरूलाई आउँदैन थियो। बुवाले मेसिन सेसिन किनेर कलकत्ताबाट ल्याइबक्सेर चलाउन खोजी कलकत्ताबाटै मान्छे ल्याइबक्सिया थियो अरे। चलाउँदाखेरि त्यहाँ पिटपाट गरेर मान्छेहरूलाई भगाइदियो, सबलाई भगाइदियो, हाम्रो मान्छे भागे। त्यसपछि चाहिँ बुवाले यताबाट मान्छे पठाइबक्सेर त्यहाँ पुलिसका केस भयो, ऊ भयो, मुद्दा चल्यो। अब यहाँ वर्षौँ लाग्छ नि अब यहाँ त।
अलिकति मैले सिलसिला बाँध्न खोजेँ बुवा। माधवशमशेर जङ्गबहादुर राणा नेपालको प्रशासनिक इतिहासमा महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। उहाँले सिन्धुलीदेखि लिएर पूर्व नेपालको ओखलढुङ्गा, खोटाङ, धनकुटा क्षेत्रमा रहेर प्रशासनिक काम गर्नुभयो। नेपालको शासन व्यवस्थालाई त्यतिखेरको समयअनुसार सुदृढ बनाउन उहाँको भूमिका रह्यो र हजुर चाहिँ उहाँको सन्तति पुस्ता हुनुहुन्छ होइन। हजुरको पनि बसाइ चाहिँ सिन्धुलीको भिमानमा रहेको हुनाले स्रष्टा पदयात्रा नेपालको टोली त्यहाँ गएर त्यहाँको कला, संस्कृति, साहित्य, समाज, प्रकृति खोज्ने सिलसिलामा रानीचुरी र दरबारको प्रसङ्ग आए। हजुरलाई थाहा भएसम्म होइन, दरबार हुँदाका कुनै त्यतिखेर प्रचलनमा रहेका लोककथाहरू, किंवदन्तीहरू त्यस्तो केही सम्झना छ भने?
अब दरबारमा त धेरै बस्दै बसिनँ म, बुझ्नु भएन कि त्यो दरबारमा बसेको त्यही बेलामा हो।
बसिएन है।
सम्झना त के, अब राम्रो थियो, पुरा कार्पेटै कार्पेट थियो, ठुल्ठुलो ऐनाहरू थियो, बैठकहरू। अब मैले भने नि त्यतिखेर फ्लस सिस्टम थियो त्यहाँ बनाएको अर्को लामो तिन तिनवटा घर थियो, चारैतिरबाट पर्खाल थियो। अब त्यो सबै मैले देखेको त्यही हो। अब यसपालि म अब पछि गएर म जानेर हेर्दाखेरि चाहिँ त यत्रो यत्रो ढिस्कोहरू भत्केको, एउटा टोयलेट चाहिँ इन्ट्याक्ट देखाएको थिएँ मैले। टोयलेट चाहिँ एउटा त्यहाँ त्यो टोयलेट चाहिँ एउटा थियो, अरू त भत्केको यत्रो यत्रो ढिस्कोहरू, अब झ्याल ढोकाहरू केही पनि छैन। अब यो माओवादीले लग्यो कि अरूले लग्यो कि कसलाई के थाहा, हाम्रो मान्छे बस्न सकेन त्यहाँ केही गरेर। अब त्यहीँ बसेर त्यहाँ पुलिसहरू मार्यो नि यिनीहरूले, त्यहाँ तल विमानमा, त्यहीँबाट एट्याक गरे अरे यिनीहरूले। ईशाबहादुर दाइले भन्नुहुन्थ्यो माथिबाट ग्वार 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 आएर त्यो झन्डा गाडेर त त्यहीँ बसिरहेको थिए यिनीहरू,
आश्रय तिनीहरूले आश्रय लिए, त्यहाँ उनीहरू पनि बसे।
त्यहीँबाट एट्याक गरे भन्नु भन्छ है तपाईँको। त्यहाँ टेबल राखिदियो भने। अनि त्यसपछि चाहिँ
मलाई चाहिँ अन्डा नभएको ल, अन्डा नभएको।
हजुर।
ल सरी।
अनि त्यतिखेरको समयमा नि मन्दिरहरू पूजापाठ गर्ने होइन, यस्तो चाहिँ नि धार्मिक आस्थाका।
अब यहाँ सुन्नुहोस्, हाम्रो बुवा चाहिँ मेरो बुवा त्यो बुवा मुवा है, ऊ माथि म कान्छो छोरा, ऊ हाम्रो सबैको तस्बिर त्यहाँ छ।
ए हजुर माधव शमशेरको छोरा? ए म ए अहिले खिच्छु,
अहिले खिच्नु,
5जना दाइ भाइ, 3जना दिदी बहिनी, हामीहरू
ए अहिले
अहिले खिच्नु।
त्यहीँ छौँ।
म सबै खिच्छु त।
त्यहाँ छौँ। यो ऊ हाम्रो बुवा मुवा, बुवा माइली बुवा र आफू बुवा।
तर हजुर।
ए
बुवा जर्नेल त्यतिखेर, माइली बुवा कर्नेल, अनि त्यहाँ कमान्डिङ जर्नेल मेरो आफू बुवा। त्यहाँ बुवा भर्खर जर्नेल भइसकेको बेलाको तस्बिर थियो। त्यतिखेर त 17-18 वर्षमै जर्नेल
थियो।
त्यो हो। अब बुवा चाहिँ एकदम धर्म कर्म गरिबक्सिने मान्छे।
हो।
अब हाम्रो माइली बुवा चाहिँ अङ्ग्रेज जस्तो, एकदम इस्ट वेस्ट फरक एकदम त्यहाँ। अनि उहाँलाई चाहिँ भुजा जिनार गर्दाखेरि पनि धोती लगाएर जिनार गर्ने अघि, अनि पूजा नगरिकन नहुने, अनि पण्डितहरू चाहिने, बाजेहरू सबै राखी बोक्सिन्थ्यो। त्यसो गरेर गरिबक्सिने बानी बुवाको। अनि हामीहरूलाई पनि उहाँ त लसुन प्याज पनि जिनार नहुने, कुखुरा सुखुरा जिनारै नहुने, लुइचे चाहिँ जिनार हुन्थ्यो, कुखुरा जिनार हुँदैन थियो त्यतिखेर त।
कालिज कालिज।
त्यस्तो हो। पछिसम्म पनि त्यही।
वरिपरि मन्दिरहरू कुनै बनाएका थिए त्यतिखेर, हजुरलाई सम्झना छ केही?
अब मन्दिरहरू त त्यो बनाएको बुवाले नै बनाइबक्स्या भन्छ। पहिला त सानो मात्रै थियो अरे। अब मलाई त थाहा छैन,
होइन, हजुरहरूको जो घर भएको ठाउँको मन्दिर हामीले हेरेर आयौँ होइन, दरबारको त इँटा पनि उकाएर लगेछ, कसले लग्यो अज्ञात मान्छेहरूले लगेछन्, दुई स्टेप त्यहाँ चौर जस्तो भएछ। अनि उताको मन्दिर चाहिँ अब ठिकै अवस्थामा छ अहिलेसम्म, अझै त्यसलाई जीर्णोद्धार गर्ने मर्मत सम्भार गर्ने भने मन्दिर अझै मिलाउन सकिने अवस्थामै छ।
त्यो भीमसेन थान
भीमसेन थानको माथि हजुरहरूको दरबारभन्दा जस्ट अगाडिपट्टिको। तर त्योभन्दा तलतिर कुनै आस्थाका केन्द्रहरू थिए हजुर सानो हुँदा अथवा?
मलाई त थाहा छैन तपाईँको त्यो चाहिँ मलाई थाहा छैन।
थाहा छैन।
किनभने तल चाहिँ त्यो तल विमानमा त्यो धानखेत सानखेत थियो त्यहाँ। मलाई त्यस्तो मन्दिर सन्दिर त केही थिएन त्यहाँ चाहिँ।
अनि बुवाले त्यस्तो ठाउँमा गएर किन बस्न रुचाइबक्स्यो होला त?
के भन्नुभयो?
त्यो ठाउँमा दरबार बनाएर बस्नुपर्छ भनेर कसरी चाहिँ नि उहाँलाई लागेछ त?
अब त्यो त बुवाकै इच्छा होला, हामीलाई त थाहा छैन, बुझ्नु भएन कि। अब एउटा के छ भने हाम्रो धेरै जग्गा थियो त्यहाँ मोहतरीमा।
महोत्तरीमा
अनि हाम्रो फुपूहरूलाई पनि मेरो ग्रान्डफादरले हजार हजार बिघा जग्गा बक्स्याएको थियो।
महोत्तरीमा।
तारकबहादुर शाह, मानबहादुर सिंह र एउटा साइला फुवाजु, उहाँको नाम बिर्सेँ मैले है। तिनजना, एउटा बटेश्वर, एउटा नक्टाझिल है, अहिले नक्टाझिलमा छ एकजना, उहाँको एकजना छोरा बसेको छ, अरू अरू चाहिँ बिक्री गरिछ। एउटा चाहिँ कता हो, तिन ठाउँमा फुवाजुहरू ती बक्सिन्थ्यो। अनि जनकपुरमा चाहिँ रेलवे स्टेसनैमा हाम्रो 2 बिघा जग्गा थियो त्यहाँ।
ए।
त्यहाँबाट चाहिँ जनकपुरबाट हिँडेपछि एउटा राजपुरमा आउँथ्यो जग्गा, त्यसपछि सीतापुर, त्यसपछि रामनगर, त्यसपछि भुचक्करपुर, त्यसपछि लालभित्या, त्यसपछि बाहुनमारा, त्यसपछि विमान, अनि माथि रानीचुरी।
रानीचुरी।
राज हुने ठाउँ चाहिँ बुवा चाहिँ रानीचुरीमा राज हुन्थ्यो। त्यहाँ जग्गा जमिन थियो तल हेर्नलाई चाहिँ उही म्यानेजरहरू। पछि गएर बुवा चाहिँ तलै राज हुन थालिबक्स्यो, तलै बुवा। अनि दामोदर दाईले पनि नजर हुन्थ्यो हाम्रो बिचबिचमा, कहिले माइल दाई कहिले दामोदर दाई। अनि मेरो पालोमा म हेर्न बेलामा चाहिँ म चाहिँ माथि डाँडैमा बस्थेँ। मलाई त्यो फुसको घर बस्न मन
हजुर कति
त्यतिखेर सिन्धुली जाने तरिका चाहिँ के हुन्थ्यो?
लाग्दैन।
घोडामा गइन्थ्यो कि?
सिधुली जानलाई घोडाबाट त हो नि तपाईँको।
ए।
हामीहरूको 9वटा घोडा राखेका थियौँ, 3टा हात्ती थियो। त्यो रेलवे स्टेसनबाट ओर्लिने बित्तिकै त्यहाँ 2 बिघा जग्गामा हात्ती घोडाहरू ती राखी छोड्थे। अनि हामीहरू त्यहाँबाट चढेर अनि हिँड्ने, त्यही हो।
घोडामा सिधै।
यहाँबाट प्लेनमा जाने जनकपुर, जनकपुरबाट
एक पहिले गएर रामनगर बस्यो एक रात, अनि भोलिपल्ट गएर लालभिट्टा, त्यसरी ब्रेक गर्दै अनि उहाँहरू सबै दिजूहरू धेरै मान्छेहरू पैदल पनि हिँड्या हुन्थे, के हुन्थ्यो।
गर्दै पैदलै थियो। त्यहाँबाट लालभित्तीबाट लालगढ हुँदै भिमान जाने बाटो त्यो खोलै खोला पैदल बाटै थियो।
त्यही त नि। अब त्यसरी जाँदाखेरि त्यतिखेर त बाघै हुन्थ्यो त्यहाँ, बाघ भालु।
त्यही बाटो बाघ हिँड्थ्यो, लाग्थ्यो,
त्यो बाहुनमारा भने चाहिँ बाहुनहरूको उसो मान्छेले मारेको भनेर बाहुनमारा भनेर भने त्यहाँ हो।
बाहुन मारेर बाहुन मारेर हो
अब घोडा चढेर जाने हो, गाडा र घोडा यही त हो नि तपाईँको।
बाटो थियो।
अब बुवाले डिस्टिलरी चलाइबसिँदाखेरि पनि माथिबाट मान्छेले बोकेर लिएर आउनु पर्ने, त्यहाँबाट गाडामा हाल्नु पर्ने, गाडाबाट जनकपुर ल्यायो, जनकपुरबाट जयनगर लिएर गयो, त्यहाँबाट ट्रेनबाट हालेर काठमाडौँ ल्याएर त्यो गर्नु जाँदा त फिजिबल पनि भएन त्यतिखेर। गुड स्टार्ट, तर चाहिँ फिजिबल भएन र अनि बुवाले छोडिदिई पनि बक्सिएको थियो।
त्यो डिस्टिलरी माथि नै थियो डाँडामा, त्यहीँ चलाएको थियो दरबारमै।
त्यही डाँडामा दरबार थियो नि, दरबारसँगैको अर्को घरमा त्यहीँ बनाइबसिएको थियो त्यहाँ।
हजुर। अनि तल त बगैँचा थियो, सबै फलफुलहरू हुन्थ्यो।
तल त त्यत्तिकै थियो।
त्यो के कच्चा पदार्थ चाहिँ के प्रयोग गरिन्थ्यो त्यो रक्सी उत्पादन गर्नको लागि?
के भन्नुभयो?
रक्सी उत्पादन गर्नलाई त्यसको कच्चा पदार्थ के फलफुलहरू नै हुन्थ्यो कि के हुन्थ्यो?
सबै फलफुलहरू युज गरिबक्सी नि।
फलफुलहरू हुन्थ्यो। आँपको त ठुलो बगैँचा थियो तल।
आँपको बगैँचा थियो। अनि त धेरै जस्तो त ज्यामी उताबाट सिधुलीबाटै ल्याउँथे अरे, अनि पहाडबाट पनि ल्याउँथे, के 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 मलाई थाहा छैन तपाईँको।
ए हजुर,
धेरै कुराहरू यस्तैबाट मिक्स गरेर राम्रो थियो अरे रक्सी, राम्रो रक्सी थियो, तर चल्न सकेन।
जे होस् त्यही मिक्स गरेर बनाउनु।
फिजिबल पानी पनि चाहिँदो रहेछ रक्सीलाई। अब पानीको अभाव, त्यो खाने पानी चाहिँ त्यो ती माथि डाँडाबाट बुवाले बनाइबोक्सेको थियो, एकदम मिठो पानी छ नि त्यो पानी।
पानीको अभाव त्यहाँ, पँधेरो थियो अलि उतापट्टि। हो हो, अहिले पछिसम्म पनि त्यो जर्नेलको पँधेरो भन्ने नामाकरण भएको थियो त्यहाँ, अहिले पनि छ, अलि तलपट्टि छ, पानी राम्रो छ त्यहाँको।
अहिले पनि छ त्यहाँ पानी, यस्तो मिठो पानी छ, त्यहाँबाट खाएको फ्रिजमा राखेको जस्तो एकदम टेस्टी पानी छ त्यो।
हो, त्यो पानी हामीले खायौँ नि सर त्यो बाटोमा धारा खोलेर, हो त्यो मेन स्रोत त्यहीँबाट ल्याएको हो,
अहिले त्यो माथि रानीचुरीमा राखेको त त्यो प्लास्टिकको भाँडामा हालेर राखेर ल्याएको, ती माथि गएर खायो भने झन्।
मुख्य स्रोत त त्यही हो, उतापट्टि हो।
फलामको पाइप थियो त्यतिखेर है,
हो हो,
जीआई पाइप भन्ने।
फलामको पाइपबाट ल्याइबक्सिएको थियो।
त्यहाँसम्म ल्याएको थियो
त्यो माओवादीहरूले त्यतिखेर इन्सर्जेन्सीमा फलामको पाइप जति सबै झिक्यो अरे, झिकेर त्यो बन्दुक बनाउने सनाउने गरे भनेर भन्छ।
झिकेर तिनीहरूले त्यो बनाए। हो हो।
अब गड नोज के गरे हो त्यो। अब माओवादीले भत्काए कि अरूहरूले भत्काए कि कसैले कसैलाई, अब तीको मान्छेलाई थाहा होला, हामीलाई त भन्न मिलेन।
अनि त्यो हामीले देख्दा चाहिँ हामी पनि त्यहीँ हुर्किया भएर अलिअलि देखियो नजिकबाट, त्यो जीर्ण भइसकेको थियो, दरबार त जीर्ण भइसकेको थियो नि त। अनि त्यो इँटाहरू चाहिँ धेरै जसो त्यहाँ गाउँलेहरूले पनि ल्याएर बनाए, इँटा पाइँदैन थियो त्यहाँ त्यतिखेर। त्यो इँटा, त्यो जुन बुवा हजुरले बनाएको इँटा असाध्यै अब्बल इँटा, यति मोटो, एकदमै मोटो नफुट्ने त्यो इँटा चाहिँ धेरै जसो भिमानतिर प्रयोग गरे।
त्यो त बुवाले त्यो घर बनाउँदाखेरि नि
त्यही बनाएको हो।
तिनै माथि ल्याइबक्सिया थियो अरे भनेर मलाई भनेको उही इच्छाबहादुर दाइले।
इच्छाबहादुरको भनाइमा चाहिँ
त्यो इच्छाबहादुर दाइ त अहिले हालसालै मात्रै बोल्न नसक्ने भयो, नत्र त यहीँ आउनुहुन्थ्यो नि, यहीँ आउनुहुन्थ्यो, मलाई मद्दत सदत गरिदिनु हुन्थ्यो त्यहाँ जाँदाखेरि।
हो, हो,
अब म पहिलाचोटि जाँदाखेरि त मोटर जाने त बाटै थिएन त्यहाँ, म त पैदल, अब म त्यहाँ रानीचुरीमा बस्दाखेरि म पैदलै आउँथेँ तल, कहिले घोडा चढेर आउँथेँ, कहिले पैदल आउँथेँ।
थिएन थिएन, पैदल।
तल आयो अनि त्यसपछि चाहिँ लुइचे खुब पाउँथ्यो त्यहाँ धान खेतमा, लुइचेको सिकार सिकार खेल्यो अनि माथि चढेर जान्थेँ, कहिले घोडा चढेर जान्थेँ।
हजुर कति बस्नुभयो त्यहाँ, कति सालतिर?
म धेरै बसिनँ, म 4 महिना अघि त्यति मात्रै बसेँ।
4 महिना। कति सालतिर?
उही 1958 59 होला, 58 59मा। त्यसपछि त एकैचोटि उही 66 सालमा गएँ, त्यसपछि चाहिँ त गएकै थिएन।
अहिले त बाटो बनाएको छ, माथिसम्म गाडी जान्छ,
धेरै मेहनत गर्नु पर्यो त्यति बाटो बनाउनलाई पनि धेरै, कहिले कसलाई भन्नुपर्ने, कहिले कसलाई। यसपालि पनि बजेट कसैले आउँछ भन्छ, कसैले खै के आउला भन्छ। इन्जिनियरसँग कुरा गरेँ,
अहिले काम भइरहेछ।
काम त भइरहेछ। अनि मैले त्यही भने, मैले त्यो खारेको चाहिँ त्यहाँ एउटा रिजोर्ट बनाउने या के, मैले 3 बिघा जग्गा तलको बेचिदिएको छु। त्यो पनि मान्छे गतिलो मान्छे आओस् बसोस् भनेर बेचेको। हामी आफै आउँछौँ आफै घर बनाउँछौँ भन्नुभयो पहिला किन्नुभन्दा किन्दाखेरि त सस्तोमा बेचिदिएको थिएँ मैले, सस्तोमा बेचेको, घर बनाओस् सबैलाई ऊ हुन्छ, एउटा विकास हुन्छ भनेर भने त कसैले केही पनि बनाएको छैन है।
छैन
अनि मैले त्यो खारेको चाहिँ एउटा रिजोर्ट सिजोर्ट बनाउने मान्छे कोही आयो भनेदेखि तिनीहरूले बनाओ, त्यहाँ मान्छेले काम पनि पाउँछ, ऊ पनि हुन्छ, खारिदियो भने भनेर मैले 15-16 लाख रुपियाँ खर्च गरेको छु त्यहाँ, त्यो खारेर लेभल बनाएर उ गर्नु। अब म त 83 भइसकेँ, मेरो एउटा छोरा अस्ट्रेलियामै बस्छ, एउटा ठुलो छोरा छ यहाँ, उसले चाहिँ म हेर्छु त भन्छ, तर रिजोर्ट चलाउनलाई त टेक्निक चाहियो, हामीलाई त थाहा छैन कसरी रिजोर्ट चलाउनु। सचिव दाइले गोर्खामा खोलिबक्सेको रिजोर्ट थियो, उहाँले आफूले चलाउन सकिबक्सेन, अरूलाई चलाउन बक्सिएको थियो, माओवादी आएर ध्वस्तै बनाइदियो, त्यहाँ पनि झन्डा हालेर उ गरे, हाम्रो त्यहाँ हाले जस्तै त्यहाँ पनि त्यस्तै। त्यस कारणले मैले त्यस्तो चलाउने मान्छे कोही छ भने म त्यो जग्गा बेचिदिन्छु, तिनीहरूले चलाओस् राम्रो होस् भन्दाखेरि अब सबैले त्यही भन्छ, बाटो नभइकन गर्न सकिँदैन। पानीलाई त we can do it, किनभने अचल त बोरिङ पनि गर्छ नि,
पानी होइन। अहिले त्यो रानीचुरी जाने बाटोको आधीसम्ममा नगरपालिकाले पानी पुर्याएको छ,
तलबाट पनि पानी गर्ने गरेको छ अरे, आफैले बोरिङ गरे पनि भयो, अचल त डिप बोरिङ गरेर खाने पानीलाई त भइहाल्छ।
कमलाको पानी, समस्या हुँदैन।
त्यसलाई अलिकता माथि गएर सफा सफा गरेर अलिक ठुलो पाइपहरू हालेर ल्यायो भने एकदम राम्रो पानी त छँदैछ त्यहाँ।
त्यो पनि छँदैछ, चम्लाको पानी पनि लान सकिन्छ।
हो, त्यसै कारणले त्यो सबै हुन्। अब गर्नलाई त मलाई मन त लागेको छ नि, तर गर्ने एउटा सर्टेन लेभल अफ डेभलपमेन्ट पनि त हुनु पऱ्यो नि गभर्मेन्टतिरबाट पनि। अब बिजुली त पुगेको छ त्यहाँ, बत्ती छ, अब पानी खाने पानी त छँदैछ है।
पुगेछ।
मेन कुरा चाहिँ बाटै हेर्छ सबैले।
बाटो बाटो
अब मान्छे लिएर आउनु पऱ्यो सबैलाई राख्नलाई रिजोर्ट बनाएपछि होइन, तपाईँको बाटै नभए मोटरै जान नहुने भयो भने त गाह्रो पर्छ। त्यही भएर अब हेरौँ, यस्तै छ। अनि अब
हाम्रो उहाँ हुनुहुन्छ माधवशमशेर कुन छोरा भन्नुभएको?
उहाँ चाहिँ कान्छो छोरा।
हजुर होइन, उहाँको कान्छो माधवशमशेर सर कान्छो छोरा उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ माधवशमशेर चाहिँ कुन चाहिँ छोरा हुनुहुन्छ त? हजुरको बुवा चाहिँ कुन चाहिँ दाजु?
दाजुभाइमा हजुरको बुवा कति नम्बरमा?
बुवाको, हजुरको चाहिँ बुवा
हाम्रो बुवाको दाजुभाइमा एकजना भाइ मात्रै हो। अनि पछि एउटा बुवाको पछि कुञ्जबहादुर र के बहादुर भन्ने दुईजना चाहिँ पछि आफू मुवाले हाम्रो आफू बुवाकै श्रीमती हो, भित्रिनी हो भनेर हाम्रै आफू मुवाले मर्जी भएछ। गएपछि चाहिँ अनि कुञ्जबहादुर भन्ने एकजना भयो, उसको छोरा छ है। उसको मुवा चाहिँ कस्तो नाम बिर्सेँ, सीताबदन भन्ने उहाँ, मलाई त थाहा छैन है, मैले हुनुहुन्थ्यो अरे, अहिले चाहिँ परलोक भइसक्यो। कुञ्जबहादुरलाई बुवाले घर बनाएर राखिदियो। हाम्रो बुवाको जिम्मा चाहिँ कुञ्जबहादुर रे, अनि माइली बुवाको जिम्मा चाहिँ चलाख बहादुर, दुईजना दाइ भाइ है, चलाख बहादुर रे माइली बुवाको जिम्मामा। कुञ्जबहादुरलाई हाम्रो बुवाले घर पनि बनाइदिइपुगिसकेको छ जनकपुरमा, उहाँको छोरा यहाँ छ। पछि मुद्दा सुद्धा पनि लडे यिनीहरूले, अनि पछि मिलापत्र गरेर अब आफू मुवाले नै मेरो श्रीमानकै श्रीमती हो भनिदिएपछि चाहिँ त त्यो मुद्दा लड्ने त कुरै भएन होइन।
स्वीकारियो।
त्यो त त्यो अब
हाम्रो हजुरको बुवा चाहिँ जेठो छोरा, जेठो छोरा हजुरको बुवा।
जेठो।
जेठो छोरा त्यो। अनि पछि उनीहरूलाई सम्पत्ति दिएम, 2 करोड रुपियाँ लिएर गयो उनीहरूले, 1-1 करोड दुईजनाले त्यो गराएर।
हजुरको नजरमा बुवा चाहिँ कस्तो होइसिन्थ्यो त? बुवाको सामाजिक संलग्नता, समाजसेवाको बाटो।
बुवा चाहिँ कडा मान्छे हो, राजकाजमा कडा भइबसिन्थ्यो। अब मैले सुनेको चाहिँ पहिला धनकुटामा चाहिँ अलिकता सिटिमिटी मान्छेले कन्ट्रोल गर्न सकेन अरे त्यहाँ धनकुटामा, त्यहाँ राई लिम्बू भएको ठाउँ भयो, सिटिमिटी मान्छेले कन्ट्रोल गर्न सकेन भनेर बहादुर शमशेरले माधवशमशेरलाई पठाउनु पर्ला, ऊ कडा छ भनेर हाम्रो बुवालाई चाहिँ बडा हाकिम बनाएर त्यहाँ पठाएको अरे भनेर भन्थ्यो। अनि बुवाले चाहिँ कडी कडाउ त भइहाल्यो। त्यतिखेर त जिल्ला पनि त धेरै ठुलो हुन्थ्यो नि त्यहाँ त, झापादेखि त्यो सबै कभर हुन्थ्यो त्यहाँ, त्यो गरेर गौडा भन्थ्यो नि त्यहाँ, धनकुटा गौडाको है, त्यो कराएर त्यसरी हुन्थ्यो।
ओखलढुङ्गा, खोटाङ सबै।
सबैले राम्रो एडमिनिस्ट्रेटर भनेर भन्थ्यो। अनि तर मान्छेसँग बिहेभियर पनि राम्रो हो उहाँको। अब जस्तो यो बिपी कोइरालालाई समातेर थुन्या बेलामा उहाँलाई ती धनकुटामा थुन्या थियो अरे। थुन्दाखेरि बुवाले न्युज पेपर स्युज पेपर दिइदिनु दिइदिनु भनेर मरिन्थ्यो अरे। अनि भन्थ्यो बिपी कोइरालाले भाषण गर्दाखेरि जनकपुरदेखि हिँडेर जहाँसम्म गए पनि माधवशमशेरकै जग्गा, माधवशमशेरकै जग्गा भन्यो भनेर भाषण पनि गर्नु। त्यो 12 लाख बिघा जग्गा चाहिँ माधवशमशेरको होइन, त्यो चाहिँ के हो भने वीरता हो त्यो।
ए
त्यो वीर शमशेर महाराजको वीरता हो त्यो।
अब वीर शमशेर महाराजको धेरै सन्तानहरू थिए। अब उनीहरूले त्यतिखेर के लिन्थ्यो क्यारे, त्यो के मालपोत उठाउने जस्तै के भन्थ्यो त्यो, त्यसको अफिस चाहिँ त्यो कमलापारी थियो त्यहाँ,
कर सर केही लिनु।
हतपते भन्ने ठाउँमा अलि माथि कमलापारी थियो, हतपतेमा पछि रानीचौरी सारेको।
के भन्ने ठाउँमा थियो यी हो। अनि यी महाराधिराजको बहिनीको हस्बेन्डको आफू बुवा उहाँ चाहिँ त्यहाँको हाकिम भइबसिन्थ्यो, मालपोतको हाकिम। त्यहाँ हामीहरू घोडा चढेर जान्थ्यौँ, अनि हाम्रो भागको पैसा चाहिँ लिएर हामी आउँथ्यौँ त्यतिखेर। धेरै त के आउँथ्यो र त्यहाँ त्यतिखेर त्यो कमै थियो।
त्यो तिरो त कति हुन्थ्यो होला?
हाम्रो बुवाको भागमा त्यतिखेर त्यो वर्षको त्यस्तै 30-35 हजार त्यस्तै होला, त्यही होला, त्यस्तै आउँथ्यो। अब जर्ता पर्ताको माल उनै लिँदैन थियो, पैसै लिँदैन थियो त्यतिखेर।
पैसा लिनु त थोरै थियो, त्यो
त्यो अरूहरूलाई पनि कम पैसा लिइदिन्थ्यो, यस्तै यस्तै लिइदिन्थ्यो।
1 रुपियाँ 25 पैसा त बुझाउनु पर्थ्यो।
अनि अब उनीहरूले जर्ता पर्ता भयो हामी दिँदैन भन्यो भने त उल्टो हामीले त धान सानै दिइदिन्थ्यौँ त्यहाँ, त्यसरी गरिदिने।
यता राणा फ्यामिलीमा चाहिँ दाजुभाइहरूको बिचमा कतिको मिलाप हुन्थ्यो होला?
के भन्नुभयो?
दाजुभाइहरूको बिचमा आपसी मिलाप चाहिँ कतिको हुन्थ्यो शमशेर र जङ्ग खलक शमशेर खलकको बिचमा?
शमशेरहरू आफन्त आफू आफूमा त मिलापै हो, तर राणाजीहरूको बानी त अलिकता त्यही त हो नि, यो आफ्नो काकालाई मारेर आएका सन्तानहरू हो। एउटाले अर्कोलाई हुर्राइदिने मौका पायो भने अर्कोले अर्कोलाई हुर्राइदिने, त्यो त धेरै थियो त्यहाँबाट। अलिकता मन परेन भने डाँडै निकालिदिने, डराउने, अलिकता केही भयो भने मारिदिने हो कि भन्ने डराउने, त्यस्तो पहिलाको।
विशेष गरी बेसी अहिले त छैन।
अब अहिले त होइन, अब पहिला त हात हतियार सिपाहीहरू हुन्थ्यो, अहिले त अब कहाँबाट हुने त्यस्तो। त्यही हो।
त्यतिखेर सत्ता राणाकै वरिपरि हुँदाखेरि जोसँग हतियार भयो।
राणाजीको सत्ता लैजाला भन्ने डर, त्यही हो, सत्ता लैजाला भन्ने।
किन जङ्ग खलकले पनि शमशेर खलकबाट हामी धेरै पीडित भयौँ भनेर गुनासो पनि गरेको सुनिन्छ, त्यो गुनासो जायज होला त?
के भन्नुभयो?
जङ्ग खलकले शमशेर खलकबाट हामी पीडित भयौँ भन्छन्।
अब यहाँ हेर्नुहोस्, ऊ जङ्गबहादुर, उहाँ ऊ धीर शमशेर, जङ्गबहादुरको सबभन्दा कान्छो भाइ धीर शमशेर हगि, उहाँको छोरा ऊ वीर शमशेर, उहाँको छोरा चाहिँ त्यसपछि प्रताप शमशेर, मेरो आफू बुवा उता, अनि माधव शमशेरहरू त्यसरी।
उता।
अब के भयो अरे भने अब उसको त भाइ भाइमा जाने हो नि त्यतिखेर त राणाजीहरूको। अब धीर शमशेर स्वर्गीय भएपछि चाहिँ अब सबभन्दा जेठो त अब जङ्गबहादुरकै छोरा हो, राजकाज त उतै जानु पर्यो जङ्गबहादुरकै छोरासँग। उसलाई त प्राइम मिनिस्टर पनि बनाइदिया हो अघि एकचोटि। बाल नरसिंह कुँवर चाहिँ त्यतिखेर प्राइम मिनिस्टर हो थियो अरे। बाल नरसिंह कुँवरले अब हुने प्राइम मिनिस्टर म बुढा पनि भएँ, अलिक म धर्म कर्म पनि गर्न लागेको छु भनेर वहीँ जङ्गबहादुरको जेठो छोरालाई प्राइम मिनिस्टर भयो। अब जेठो छोरा जङ्गबहादुरको प्राइम मिनिस्टर भयो भने त धीर शमशेरको सन्तानहरू त कसैले पनि नपाउने भयो, गयो यिनीहरूको त पुरै जङ्गबहादुरकै उसबाट जाने हो, हुनुपर्ने त त्यही हो मेरो विचारमा त।
पालै नआउने भयो।
अब त्यहाँ चाहिँ त अब त्यही हो पावर पोलिटिक्समा।
किन जङ्गबहादुरले त भाइहरूकै साथमा सत्ता कब्जा हो।
अनि त्यसपछि चाहिँ त्यो धीर शमशेर स्वर्गीय भएको बेलामा 17जना दाइ भाइ धीर शमशेरको 17 भाइ है, जङ्गबहादुरको 7 भाइ र 17 भाइ भन्छ नि त्यहाँ। अनि धीर शमशेरको उहाँ चाहिँ स्वर्गीय भएपछि यिनीहरूले क्रिया बारिरहे अरे। बारेको बेलामा चाहिँ एक दुईजनाले भन्यो अरे भन्छ भाइ यो बकुल्लाहरूलाई त्यही टुँडिखेलमा सबैलाई झुन्ड्याइदिनुपर्छ भन्यो भनेर भन्यो भनेर। अनि त्यसपछि के भएछ भने पल्टन चलाउने भयो अरे, पल्टन पठाउनु पर्ने, बाहिर पल्टन पठाउनलाई चाहिँ ती 17जनालाई यिनीहरूलाई पल्टनसँग पठाइदिनु भन्ने भयो अरे है। अब जङ्गबहादुरको सन्तानको प्रेसर होला है।
अब हामीलाई चाहिँ जुठो बारिरहेछौँ, 17जनालाई पल्टनसँग बाहिर पठाउनु लडाइँमा।
उम्,
त्यो फर्स्ट वर्ल्ड वार त होला नि त्यतिखेर, त्यतिखेर पठाइदिन लागेको।
अँ,
अब के गर्ने भन्दाखेरि त यिनीहरूले सल्लाह गरेछ, हामीसँग सिपाही पनि छ अहिले, गएर यही बेलामा सुरु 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 गएछन् यिनीहरू 4-5 जना दाइभाइहरू गएर बाल नरसिंह कुँवर प्राइम मिनिस्टर कहाँ ढोका ढकढक, के हो भने लिगेसन भन्दो रहेछ नि पहिला ब्रिटिसको, लिगेसनबाट चिठी आएछ भनेर भनेर खोल भनेर गएर भित्र छिर्ने बित्तिकै बिचरा मालिस गर्न लागेको अरे उहाँ, पेस्तोल झिकेर ढ्याम ढ्याम गोली हानेर मारिहाल्यो अरे।
उम्, उम्,
तर बिजुली गारद भन्ने हुन्थ्यो त्यतिखेर प्राइम मिनिस्टरको ऊ हेर्ने, बिजुली गारदहरू आइपुग्ने बित्तिकै यिनीहरूले चाहिँ त आफ्नो सिपाही पनि ल्यायो होला त्यहाँ, ल्यायो होला।
उम्, उम्।
अब के के गरेर अनि आखिरमा वीर शमशेर प्राइम मिनिस्टर भएको। यस्तै हो, यही छ।
सत्ताको लिने तरिकाहरू भए ती।
त्यसपछि त।